हजुर
अचकल अचकल लाग्छ, आज पनि लागिरहेको होला सायद।
होला। तलको माथि लुदी खोलाको बिस्तारै उठेर 9-10 बजीतिर पो पुगिँदो रहेछ माथि।
हो।
यताभन्दा अझ उतातिर अझ अलि लाग्दैन।
कता उता भुसाल गाउँतिर भन्छ?
यता बिरिङचोकतिर भन्दा बढी लाग्छ।
ए त्यता कम लाग्छ, बिरिङचोकतिर बढी लाग्ने रहेछ। बाटो नदेख्ने गरेर हुस्सु लाग्छ त्यहाँ।
फेरि त्यो टक्सारको उता ऊ कटेपछि त सबै हुस्सु।
यता त लाग्यो है।
ऊ यहाँ यस्तो यो त सधैँ लाग्ने हो के, झन् हिउँद लाग्यो। यो बर्खामा बढी लाग्ने कि हिउँदमा बढी लाग्ने?
सधैँ यता
यस्तो खालको चाहिँ भेन यो हिउँदमा बढी लाग्ने।
हिउँदोमा बर्खा त पानीले गर्दा,
उड्दैछ, भर्खर उड्दैछ। हजुर।
यता त कहिलेकाहीँ कहिलेकाहीँ हो होइन। टक्सारदेखि उतातिर त सधैँ हो।
भान्जाहरू बस्ने ठ्याक्कै कुन जग्गामा हो? टक्सार भन्छ कि लक्ष्मी बजार भन्छ?
लक्ष्मी बजार
लक्ष्मी बजारै भन्छ होइन? यहाँ त कन्फ्युज भइहाल्छ कि टक्सार, लक्ष्मी बजार, सिखान।
यो नियमबाट भएको हाम्रो जमाना बनाइ हुन्थ्यो। पछि यो 75 मिटर लागू गरिदियो नि,
यसको वाइट 75 मिटर अहिले लम्बाइ चौडाइ।
25 25 मिटर, 25 25 50
हजुर 50। हजुर
मिटर लागू गरिदिएर त्यो छुइहाल्छ नि।
छुन्छ अहिले?
नक्सा पास गरेर बनाउन पाउँदैन, त्यसै हाइनी गरेर बसेर ऊ गरेर भाडामा दिए हुन्थ्यो।
ए ए हजुर हजुर। यहाँ के चल्छ भने चाहिँ बिघा कट्ठा चल्छ कि रोपनी आना चल्छ यतातिर?
हाम्रो त्यो पहाड त ऊ भइगयो नि।
रोपनी आना।
रोपनी आमा
तराईमा मात्रै बिघा कट्ठा धुर। हजुर
त्यही गरेको त्यत्तिकै भयो।
पहिला यो रोड बनेको चाल पाउनुहुन्छ भने हजुरले? यो रोड बनेको?
के चाल्न पाउनु, पहिला त हिँड्नु पर्थ्यो नि त पुरै।
ए
अब फेरि नयाँ
त्यो बेलामा चाहिँ बजार हिँड्ने बाटो यही थियो कि फरक थियो भने चाहिँ भन्नु लाग्यो?
अब होइन, बजार हिँड्ने त यताको ठिकै थिएन नि है।
यताको बाटो। हजुर
त्यही ठिउरी सराको बाटो माथि निस्किने उकालो, उताबाट आउने उ गरेर बजार यता आउने हो।
यहाँबाट उकालो। हजुर अनि यताको बजार हिँड्ने मान्छे पनि त्यही बाटो गर्थे कि यहाँ बाटो थियो पहिला?
ऊ त्यो यो बिचमा थियो, बिचमा यो थिएन, यो बिचबाट आउँथ्यो ठिउरी सराको।
यहाँ बाटो थिएन, बिचमा थियो सर। ए हजुर हजुर
हामी आले भन्ज्याङ जाने सिधा जान्थ्यौँ होइन, ठिउरी सरा भएर यो गैरी चौतारा भन्ने अहिले निस्किन्छ, त्यहाँनिर निस्किन्थ्यो यताको मान्छेहरू त।
हजुर हजुर हजुर। यो मूल बाटो चाहिँ बिचमा पर्छ सर।
बिचमा होइन, त्यही बाटोलाई यो पिच गरायो धेरै जसो।
अहिले पनि छ कि त्यो बन्द भयो त्यो मूल बाटो? हजुर हजुर। माथिको बाटो मूल बाटो पहिला, अब त्यो खोलखोली बाटो के बाटो?
माथिको
हजुर
त्यही खोलखोलेमा मात्रै हो, तल पहिला पुरानो बाटो तल छ।
पुरानो बाटो। यहाँ चाहिँ खेतबारी मात्रै थियो होला, जङ्गल खेतबारी यहाँ।
अलिकता तल। त्यस्तै होला, त्यति बेला बाटो मात्र थियो, अनि त्यही खेतबारी
अनि यता लक्ष्मी बजार अनि यो बिरिङचोकतिर बाटो चाहिँ यहाँ बजार सदरमुकाममा आउँदाखेरि कुन बाटो आउँथ्यो?
उता त त्यो होइन, त्यही माथि त्यही ठिउरी सरा उकालो चढेर अनि तेर्सो आउनु।
उकालो लाग्ने तेर्सो आउने? यतातिर जग्गा हुनुलाई त उसा राम्रो भएछ यतातिर। यो खेत हुनेहरूलाई अब घडेरी बन्थ्यो नि त।
यहाँबाटै पनि जान्छ, जान त मान्छे हाम्रो होइन, अहिले के गाडी नै जान्छ, तर उकालो छ, तर उकालो यही बाटो ठिक छ।
ए गाडी नै जाने कि हिँडेर? ए हे म त थाहा भएन। यहीबाट ठिक होला हौ सर।
सर्टकट त्यो झर्नलाई, तर उकालो छ, मोड सानो छ।
हजुर।
अस्ति नारायणले त्यताबाट लिएर गएको
ए हजुर म चाहिँ हिँडेँ भने कहिले पनि।
नारायणलाई।
त्यो शहीद स्मृति गेट यहीँबाट यता जाने होइन हामी कि कहाँ हो?
हो, ऊ त्यही मोटरसाइकल आएको थियो नि त्यहाँबाट।
हजुर
त्यो ढोका पछाडिको, यहीँबाट पछाडिको लाग्यो होइन के हो,
शहीद स्मृति गेट यहीँबाट होइन र? ढोका होइन, त्यो ऊ जस्तो छ, ढोका त लाए जस्तो लागेको थियो।
त्यस्तै हो। पछाडिको बनाउनु के
त्यो होला त्यो। हजुर त्यो होला त्यो। जगैले हाइड्रोलिक आएको छ नि भने हजुरले कुन राख्नु भएको छ? हाइड्रोलिक राखेको छ, घुमाउनु राख्नु भएको छ?
घुमाउने नै होला, युज गरे छैन,
हजुर हो, युज गर्नै पर्दैन यो गाडीहरूमा, प्रायः जाँदैन।
युज गरे छैन अहिले,
हजुर
जान्दा नि जान्दैन।
हाइड्रोलिक चाहिँ सट्ट सट्ट त्यो घुमाइरहनु पर्दैन, सर्ट सर्ट गर्दै आफै।
ए खुट्टाले यसो गरेर
हजुर, सही सही आफै उठाउँछ।
यो बाटो आएर त्यहाँ त्यो पाठेचौरको उकालो जानु पर्थ्यो
हजुर,
पहिला।
हस्पिटल त्यहीँ नजिकै होइन हजुर?
हस्पिटल यही गेटमा।
अहिले त डायलिसिसहरू पनि यहीँ हुने रहेछ।
गर्छ है।
यही हो क्या गोर्खा जिल्ला हस्पिटल।
हो।
यताबाट गयो भने ठुलो आँगन पुग्ने होइन भने
यही हो पहिलाको बाटो।
ठुलो आँगन जाने। ए यही बाटो पहिला सदरमुकाम आउने, दरबार आउने बाटोहरू।
पहिलाको यही हो। हजुर।
तलतिर धरमतारतिर निस्किनेले यताबाट थियो,
गोर्खा बजार।
यहाँबाट त एउटा बाटो छ,
ए कसरी भन्छ?
धरमतारतिर निस्किन लागि यहीँ पछाडिबाट
ए
यहाँबाट तल झर्नु पर्छ।
थियो
सिधै झर्ने? हजुर, पुरानो बाटो।
तल झरेर जानुपर्ने सिमलगैरी, सिमलगैरी
पुरानो बाटो।
हजुर,
यो जाने बाटो चाहिँ त्यो थियो। अनि हाम्रो गाउँतिर त्यो कटेल डाँडातिर आउने दरबार जानु पऱ्यो भने फेरि माथिल्लो बाटो थियो, माथि माथिल्लो
उतै बाटो जाने। ए थिम्री सोडाबाट सिधै सिधै सिधै।
जङ्गलको बाटो छ।
आल्यो भने चाहिँ
अहिले पनि चलेको छ कि चलेन त्यो बाटो?
कोही कोही हिँड्छ। अस्ति यसपालि हिउँदोमा हामी हिँड्यौँ।
पैदल हिँड्ने। तर थोत्रो पुरानो लेउ परिसक्यो होला मान्छे नहिँडेपछि।
हामी दिदी र म, त्यो रामशरण भन्ने चाहिँ त्यो पम्फाको भाइ र
हिँड्छ हिँड्छ।
हजुर।
उसको बुढी यहाँबाट यहाँ निस्किन्छ तलको बाटो।
ए ए हो, सानो। अनि दुइटा गाडी गयो भने त जाम हुन्छ होला त।
जाम हुन्छ, त्यही भएर
त्यस्तो ओह्रालोमा आपत हुन्छ। बाइकले चाहिँ ठिक छ, बाइक।
यो ओह्रालोमा चाहिँ त जाम हुँदैन, अलिक तल पुगेपछि अलि साँघुरो छ।
अह ओहो हो हो, एउटा गाडी मात्र अट्ने। ए किन ढुङ्गा राख्यो भने भाँसेछ कि के होला?
यो भाँसिया छ नि त, पोहोरको उसले यसपालिकोले होइन, पोहोरकोले भाँसियो।
अहो भाँसेछ। ओहो, अब उठाइहाल्नु पऱ्यो, उठाएर हिँड्छ।
यहाँ अब त बन्द हुन्छ। अनि
हजुर, कृष्ण राणा मगर हो नि यहाँको। ए उतै आमडाँडै बस्नुहुन्छ?
यहाँ आउनुपर्छ, ऊ यहाँ आउनुपर्छ टिका लाउनलाई। म फेरि आजै यो त दिदी घरको हात टिका लगाएर अहिले भनेको थिएँ नि मैले, अहिले दिदी भनेको थिएँ नि, कहाँ अब त्यही बेला पर्छ टिका लाउने।
ए आजै? ए ल, अहिले त्यो गाडी साडीको समस्या भयो भने भन्नु म्यानेजर। हजुर हजुर। अब तिहारको खाएको पचाउनु पऱ्यो नि त, मैले फेरि पच्दैन बसिरहेको भने।
पच्दैन होइन, अब हामी पनि अब गोडै नलाग्ने भयो भने फोन गर्नु पर्ला भने फोन अन्तै पर्ला फेरि।
हजुर, त्यही भएर गोडा नलाग्यो त फोनै नम्बर अन्त अन्त थिचेला।
ल उताबाट आएर ऊ यहाँनिरबाट तल्लो बाटो गएर ऊ पर निस्किन्थ्यो, पहिलाको बाटो यही हो।
हजुर। ए हजुर, यही होला।
यहाँबाट गर्ने पर निस्किने
ए त्यो हजुर, त्यो अदालततिर जानुलाई होला सदरमुकाम।
सबै भनौँ न, हाई स्कुल पढ्न जाने ऊ जम्मै त्यही।
हजुर। ए त्यही बाटो हिँड्नुभयो पहिला? हजुर,
उताबाट आयो भने ऊ यहाँनिर निस्किने हो।
यहाँनिर।
ऊ यहाँ
तलतिर ठिउरेचोरातिरबाट
ए यो ए अहिले पनि यही हो, पहिलाको बाटो नि अहिले नि यही हो पुरानो।
ठिउरेसोरातिरबाट आउने चाहिँ, ठिउरेसोरातिरबाट आउने बाटो हाम्रो त यही नै हो, यो बढाएको मात्र हो।
हजुर हजुर।
यो कटेल डाँडाबाट आउने उ गर्ने, यहाँ चाहिँ आले भन्ज्याङ भन्छ हो।
हजुर।
यहाँ उ गरेर अनि हामीहरू उताबाट आउनु पऱ्यो भने चाहिँ बिचबाट छ ठाडै आएर यहाँ आले भन्ज्याङ निस्किने।
ए उता घरतिर जानलाई चाहिँ ठाडै छ।
ठाडै आएर ऊ यहाँ निस्किने।
अहिले पनि छ, अहिले पनि छ भाइ।
हजुर हजुर, यहीँनिर।
अहिले पनि छ अरे।
ओहो, ल यसलाई चाहिँ कटेल डाँडा बजार भन्छ कि के भन्छ यसलाई?
होइन, यो आले भन्ज्याङ
आल्यो भने
आले भन्ज्याङ बजार, तल चाहिँ कटेल डाँडा।
कटेल डाँडा त, कटेल डाँडा त यहाँबाट यस्तो विधि छैन, यहाँबाट सिधै गयो भने कटेल डाँडा, त्यही कृष्ण राणाको घर, आमडाँडा कृष्ण राणाको घर,
कटेल डाँडा नि बजार छ भने चाहिँ अहिले? कटेल डाँडा, आमडाँडा। हजुर।
दरबार जाने यताबाट हिँडेर उकालो
दरबार राणा जाने यताबाट
ए यही हो, बाइक जान्छ भने चाहिँ दरबारमा? बाइक यो बाटो हिँडेर दरबार त उता टाढै छ नि होइन कि नजिक आइसक्यो बजार?
जाँदैन, ऊ त्यहाँसम्म मात्र होइन, माथि हो नि त
हिँडेर कति मिनट, आधी घन्टा पुगिन्छ यहाँबाट?
लाग्छ।
हजुर
अनि हाम्रो गाउँतिरबाट आउने चाहिँ ऊ यहाँबाट खोल्सा थियो, खोल्सा ऊ त्यहाँनिरबाट, त्यहाँबाट उकालो लाग्थ्यो दरबार जानलाई।
हजुर। ए उता गाउँतिरको लागि। यो चौताराको नाम के भए जस्तो लाग्थ्यो पहिला?
यता एकान चौतारा भन्ने अलि पर,
हजुर,
यहीँबाट उकालो लाग्ने बाटो थियो पहिला।
यहाँबाट
एकान चौतारा भन्छ ऊ पर, त्यहाँ अलिकता
एकान चौतारा। हजुर। अनि मैले अलिअलि थाहा पाउँथेँ त दिदी घर आउँदाखेरि यहाँ आर्मीहरूले के ट्रेनिङ ए ब्लास्ट गरेर अहिले छ कि छैन, छोड्यो?
ऊ पारी हो, छैन पारी तारो हान्ने
तार भन्ने के सिका
उतापट्टि हान्छ अहिले।
हो।
हजुर,
कहाँ कहाँ भन्छ उता भन्नाले?
यही डाँडाभन्दा उतापट्टि
ऊ हेरी यहाँबाट यो बर्को बोटबाट हामी तल जाने हो नि हिँडेर जाँदा।
यहाँबाट?
यहाँबाट
पहिलाको पुरानो बाटै यही त्यही हो।
ए भुसाल गाउँ जाने।
भुसाल गाउँ जाने,
भुसलगाम जाने, उतातिर जाने,
यहाँ पनि एउटा चौतारो थियो नि, यही होइन?
ऊ यही हो।
यही मुनि मुनि जाने।
मुनि मुनि जाने
अहिले यो चौतारो सुक्यो।
उतातिर जाने, यता ऊ सबै त्यही हो पहिलाको पुरानो बाटो।
त्यही बाटै हो। उता हजुरको दिदी घरतिर जाने बाटो पनि त्यही हो।
ए त्यही हो, अहिले यो खुलेपछि मात्रै यस्तो हो।
अहिले हामी त्यहाँ भेटौँ छुट्टिन्छौँ नि त्यहीँनिर।
ओहो,
त्यही खोल्साभन्दा यतापट्टि।
हजुर।
त्यही खोल्सानिर फेरि ऊ हुन्छ, यो मोटर बाटोले माथि ल्याए मात्र हो।
हजुर।
त्यस्तो छ।
रमाइलो छ, रमाइलो छ यो गाउँ रमाइलो छ।
यहाँको पानी हाम्रो गाउँमा लैजान्छ। आजकल पानी धेरै भएको हुनाले यो छोडिदिएछ त्यत्तिकै।
ए हजुर, यस्तो सुन्दर ठाउँ। अनि पृथ्वीनारायण शाहले किन मन नपराओस् त्यो ठाउँ पहिला
ल ल, दिदीको घर पनि अब देखिहाल्यो है।
देखिसक्यो। कान्छा आयो भन्नलाई घर।
हाम्रो दिदी घरतिर एकछिन बस्ने कि टाइम छ?
हजुर होइन जाने बरु हजुरहरूलाई कहाँनिर त्यो घरसँगै पुऱ्याइदियो।
यही पल्लो डाँडा हो, योभन्दा पल्लो धेरै बेर पर्दैन।
हजुर, हामी त्यहीँ चाहिँ पुऱ्याइदिन्छौँ। हजुर हजुर, सर्ट अनि त्यहाँ।
त्यहाँ फर्काउने ठाउँ पनि छ, फर्काउने ठाउँ।
हजुर हुन्छ हजुर।
यहीँ निस्किन्थ्यो पहिला हाम्रो पुरानो बाटो
दिदीलाई त भेट्नु पर्ने दिदीलाई त अब पछि भेटौँला भनेर चाहिँ।
अब साइलो नआउने भन्छ त अहिले होइन, बिचरा के हुन्छ, यहीँनिर भेट हुन्छ त्यो पुरानो बाटो चाहिँ, ए माथिल्लो बाटो जाने है।
हजुर हजुर, बाइकमा आउनुहुन्छ होला उहाँ? हजुर हजुर, हजुर हजुर, यहीँनिर। हजुर हस् हजुर। यो दुईवटा बाटो छ, यो त तल्लो चाहिँ बुङ्गरतिर लाग्यो होइन, गैरुङतिर।
हामी चाहिँ
माथिल्लो बाटो चाहिँ कहाँसम्म पुग्छ भने चाहिँ अन्तिम?
यो त घ्याम्पेसाल आरुघाट, यहाँबाट आएर
आरुघाट आरुघाट घ्याम्पेसाल।
ए यहीँबाट आरुघाट घ्याम्पेसाल जाने,
हजुर यता फर्किनु पर्यो।
हजुर।
यता आएर टर्निङ हुनु पर्यो।
हामी यताबाट टर्निङ हुनुपर्छ अहिले। कति राम्रो सुन्दर ठाउँ छ। यो गाउँको मान्छेले कम रोग लाग्ने भने यही अर्ग्यानिक, यही चाहिँ आयुर्वेदिक औषधि हुन्छ कि।
त्यही त हो।
यो फुल फुलिया छ, यसले अक्सिजन फालिरहेछ, कार्बन डाइअक्साइड लिन्छ, अनि त्यही पनि रोग कम लाग्छ भन्छ के अरे भन्नेहरूले होला जस्तो नि लाग्छ। यही सबै जडीबुटी छ नि त भेनाजु, यस्तै सबै चिज।
ल हाम्रो दिदी घर यही नै हो।
ए यहीँनिर नजिकै रहेछ। दिदी घर भान्जाको घर, भान्जा जन्मेको यही घरमा हो भान्जा?
यो पहिलाको थारा यो भयो,
हजुर हजुर।
कुन घरमा जन्म्यो भान्जा?
उतापट्टि यहीँबाटै गरौँ,
उतापट्टि त्यो ढुङ्गा यहीँ
हस् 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 हुन्छ।
यहीँबाटै फर्काउनु पर्छ।
के ढुङ्गा
ऊ त्यहाँ के कार्यालय जस्तो त भेनाजु?
त्यो चाहिँ त यही उसको सङ्घको कार्यालयहरू हो।
सङ्घको पख न, अहिले नखोल न, यहाँ उ गर्दैछ, खोइ खुट्टा छ।
हजुर हजुर। ए एकछिन बाबु एकछिन।
ल खोलिसकेको ल त्यो
तिमीलाई कति हतार परेको त नि झर्नाले।
बरु छ कि छैन ठाउँ हेर्नु है।
छ।
ल के भान्जो है के? ए बाबु ल अब भोलि भेटौँ न है।
ए हजुर, हस् हस् भोलि फर्किन्छु।
है भोलि त होला फर्किने कि आजै फर्किने? आजै जाऊँ।
होइन, आज
ल अगाडि पनि अब अगाडि अगाडि झालो अगाडि पनि ल भन्नु के दही दही भेनाउँदै हाल्यो क्या।
छान्ने त छान्ने।
पाइला दाइ, पाइला दाइ चाहिँ मनकामनाबाट मनकामनाको गाडी आउँछ अरे हिजो बेलुका नि उताबाट आएर बसिरहेको छ। तिनवटा छ, तिनवटा यहाँ ढुङ्गारेमा चाहिँ आछ। हजुर ल उनीहरू ल हस् त, हस् भेनाजु हस् हस्। रोटाउनु पर्छ ल सला यी धेरै रोस्न रमाइलो छ। अब कानी ट्रेन के लेफ्ट साइड स्वाट्ट हाल्यो फेरि चाडबाड बेला इमा काठपट्टि छन् नि, काठपट्टि केट्न हाल्यो रक्सी गाल्यो फेरि। अनि एक्सिडेन्ट पऱ्यो त नै कानुन कम्प्लेक्स आएको के मार्छ मार्छ चाहिँ बाडाको यहीँपट्टि आची र गाँट्न र एउटा छ इटा नै भेन कि पहिले बाक्लो निस्किजाले इसे दयो इसे जेठा कानकट्रा छ कान्छा चाहिँ मिनिङा कि मामै दिएर नै माने मामै नस्ते मेरो
बामा भन्छ बिहाको बामा आमा।
भामी चाहिँ भएको छ, कान्छा चाहिँ आफै कता आयो बाबु आयो बाबु कुराले दही अनि भेट।
है माङ्गे माङ्गे केटमा सरसो छुवादैन। पहिले इतिले ल फालेन कि इसी बल्ल इति चाहिँ सिमाना इसे आलक शहीद लखन इलाक चाहिँ गोर्खा नगरपालिका।